हरि भजनमा लागिरहोस् मन हाम्रो हरि भजनमा, हरि भजनमा, हरि भजनमा लागिरहोस् मन हाम्रो हरि भजनमा, हरि भजनमा, हरि भजनमा लागिरहोस् मन हाम्रो हरि भजनमा। हरि हरि भजनमा, हरि भजनमा लागिरहोस् मन हाम्रो हरि भजनमा, हरि भजनमा हो हरि भजनमा लागिरहोस् मन हाम्रो हरि भजनमा। श्री राधे हरि हे हरि भजनमा हो हरि भजनमा लागिरहोस् मन हाम्रो हरि भजनमा, हरि भजनमा, हरि भजनमा लागिरहोस् मन हाम्रो हरि भजनमा, हरि भजनमा, हरि भजनमा लागिरहोस् मन हाम्रो हरि भजनमा। हरि भजनमा, हरि भजनमा लागिरहोस् मन हाम्रो हरि भजनमा, हरि भजनमा, हरि भजनमा लागिरहोस् मन हाम्रो हरि भजनमा, हरि लागिरहोस् मन हाम्रो हरि भजनमा, हरि लागिरहोस् मन हाम्रो हरि भजनमा। बोल हरि हर भगवानको, श्री भागवत भगवानको जय हो, जय जय। ल मैले देखिरहेको छु हाम्रो माझमा अत्यन्तै सामाजिक धार्मिक युवा व्यक्तित्व जसले यो देश समाजको लागि अतुलनीय योगदान पुर्याउनु भएको छ। सामाजिक अभियन्ता हाम्रो अर्जुन भूषालजीको गरिमामय उपस्थिति रहेको छ। सबैले एकचोटि हात माथि गरेर गैँडाकोटको ताली दुवै हात तल होइन माथि उचाली उचाली जोरदार सम्मान व्यक्त गरिदिनु होला। त्यस्तै गरी अत्यन्तै धार्मिक सामाजिक युवा व्यक्तित्व र आफ्नो जीवन मानव सेवाको लागि समर्पण गर्नुभएको छ हाम्रो यमलाल दाजु। सर्पदाई भनेपछि सबैले नचिन्ने कुरै छैन। जोरदार खोइ त ताली हरायो हो, जय हो। ल मञ्चमै आएर आसन ग्रहण गरिदिन पनि सबैलाई अनुरोध गर्न चाहन्छु हाम्रो अर्जुनजी, हाम्रो यमलाल दाजु। र आजको विशेष रमाइलो रहनेछ हाम्रो यमलाल दाईको भजन नृत्य। आज कति रमाइलो है। हाम्रो अर्जुनजीको धर्मपत्नी पूजा अत्यन्तै सामाजिक धार्मिक व्यक्तित्व पनि हुनुहुन्छ, सामाजिक क्षेत्रमा काम गरिरहनु भएको छ। पूजा भूषालजीको गरिमामय उपस्थिति रहेछ। कृपया अगाडि नै आइदिनु होला, मञ्चमै आइदिनु होला। जोड खै त ताली हाम्रो यमलाल दाजुको उहाँको आज यस्तो संयोग बनेको छ हाम्रो कमला भाउजू, जय हो। ल मलाई सर्वप्रथम पहिला यहाँ चितवनमा प्रवेश गराउने पनि हाम्रो यमलाल दाजु नै हो। उहाँलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु। एकचोटि सबैले हात माथि गरेर जोरदार तालीले सम्मान व्यक्त गर्नु। जय हो, जय हो, जय हो। र अब हाम्रो कर्ता परिवारले अब केही खादा रामनामी लगाएर सम्मान व्यक्त गर्नुहुनेछ। र आज हाम्रो माझमा अत्यन्तै परम वन्दनीय पूजनीय श्रद्धेय गुरुदेव अत्यन्तै सुमधुर भजन पनि उत्तिकै मिठो गाउनुहुन्छ, सुप्रसिद्ध कथावाचक चेतराज गुरुजीको पनि आगमन अघि नै भइसकेको छ। उहाँका मुखारविन्दबाट पनि हामीले केही आज हामीले श्रवण गर्नेछौँ।
जय श्री राधे राधे। जय हो बोलो भागवत भगवानको। ए मेघराजजी हो। जय हो। खोइ त ताली खोइ। जय हो। बोल गोविन्द भगवानको। आउनुहोस् अब। ओम बोल गोविन्द भगवानको। आउनुहोस् एउटा हाम्रो मेघराज दाजुले यो पञ्चबाजाको लयमा भजन गाइदिनु पर्यो भन्नुभएको छ। हाम्रो यमलाल दाजुलाई नचाउन पाए हुन्थ्यो है सुरुमा, भजनमा। ल ल जय हो जय हो। खै हाम्रो मेघनाथ दाजुहरू सबै दाजुभाइ सँगै नाच्ने हो। हरि ल हे हरि गृहस्थले गर्नुपर्छ सदाबहार कर्म। खै हाम्रो अर्जुनजी सबैलाई होइन, हाम्रो पूजाजी, हाम्रो कमला भाउजू सबै। हे गृहस्थले गर्नुपर्छ सदाबहार कर्म, भजन कीर्तन मनन गर्नु नमान्ने रै शर्म। हरे प्रभुजीको मनभित्रै वास, दुनियाँलाई बाहिर कै छ। प्रभुजीको मनभित्रै वास, दुनियाँलाई बाहिर कै छ आशा। एउटा भजनमा ल। हे हरि हरि हे कहिले खुसीमा न कहिले दुखी बनेको, हे कहिले खुसीमा न कहिले दुखी बनेको, यही हो चोला भने। कहिले खुसीमा न कहिले दुखी बनेको, यही हो चोला भने। हे कहिले खुसीमा न यही हो चोला भनेको। हरि बोल। कहिले खुसीमा न कहिले दुखी बनेको, यही हो चोला भने। कहिले खुसीमा न कहिले दुखी हरि भजनमा लागिरहोस् मन हाम्रो हरि भजनमा, हरि भजनमा हरि भजनमा लागिरहोस् मन हाम्रो हरि भजनमा, हरि भजनमा हरि भजनमा लागिरहोस् मन हाम्रो हरि भजनमा। हरि हरि भजनमा हरि भजनमा लागिरहोस् मन हाम्रो हरि भजनमा, हरि भजनमा हो हरि भजनमा लागिरहोस् मन हाम्रो हरि भजनमा। श्री राधे हरि हरे हरि भजनमा हो हरि भजनमा लागिरहोस् मन हाम्रो हरि भजनमा, हरि भजनमा हरि भजनमा लागिरहोस् मन हाम्रो हरि भजनमा, हरि भजनमा हरि भजनमा लागिरहोस् मन हाम्रो हरि भजनमा। हरि भजनमा हरि भजनमा लागिरहोस् मन हाम्रो हरि भजनमा, हरि भजनमा हरि भजनमा लागिरहोस् मन हाम्रो हरि भजनमा, हरि लागिरहोस् मन हाम्रो हरि भजनमा, हरि लागिरहोस् मन हाम्रो हरि भजनमा। बोल हरि हर भगवानको, श्री भागवत भगवानको जय हो, जय जय। ल मैले देखिरहेको छु हाम्रो माझमा अत्यन्तै सामाजिक धार्मिक युवा व्यक्तित्व जसले यो देश समाजको लागि अतुलनीय योगदान पुर्याउनु भएको छ। सामाजिक अभियन्ता हाम्रो अर्जुन भूषालजीको गरिमामय उपस्थिति रहेको छ। सबैले एकचोटि हात माथि गरेर गैँडाकोटको ताली दुवै हात तल होइन माथि उचाली उचाली जोरदार सम्मान व्यक्त गरिदिनु होला। त्यस्तै गरी अत्यन्तै धार्मिक सामाजिक युवा व्यक्तित्व र आफ्नो जीवन मानव सेवाको लागि समर्पण गर्नुभएको छ हाम्रो यमलाल दाजु। सर्पदाई भनेपछि सबैले नचिन्ने कुरै छैन। जोरदार खोइ त ताली हरायो हो, जय हो। ल मञ्चमै आएर आसन ग्रहण गरिदिन पनि सबैलाई अनुरोध गर्न चाहन्छु हाम्रो अर्जुनजी, हाम्रो यमलाल दाजु। र आजको विशेष रमाइलो रहनेछ हाम्रो यमलाल दाईको भजन नृत्य। आज कति रमाइलो है। हाम्रो अर्जुनजीको धर्मपत्नी पूजा अत्यन्तै सामाजिक धार्मिक व्यक्तित्व पनि हुनुहुन्छ, सामाजिक क्षेत्रमा काम गरिरहनु भएको छ। पूजा भूषालजीको गरिमामय उपस्थिति रहेछ। कृपया अगाडि नै आइदिनु होला, मञ्चमै आइदिनु होला। जोड खै त ताली हाम्रो यमलाल दाजुको उहाँको आज यस्तो सम्यक भनेको छ हाम्रो कमला भाउजू, जय हो। ल मलाई सर्वप्रथम पहिला यहाँ चितवनमा प्रवेश गराउने पनि हाम्रो यमलाल दाजु नै हो। उहाँलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु। एकचोटि सबैले हात माथि गरेर जोरदार तालीले सम्मान व्यक्त गरौँ। जय हो, जय हो, जय हो। र अब हाम्रो कर्ता परिवारले अब केही खादा रामनामी लगाएर सम्मान व्यक्त गर्नुहुनेछ। र आज हाम्रो माझमा अत्यन्तै परम वन्दनीय पूजनीय श्रद्धेय गुरुदेव अत्यन्तै सुमधुर भजन पनि उत्तिकै मिठो गाउनुहुन्छ, सुप्रसिद्ध कथावाचक चेतराज गुरुजीको पनि आगमन अघि नै भइसकेको छ। उहाँका मुखारविन्दबाट पनि हामीले केही आज हामीले श्रवण गर्नेछौँ। जय श्री राधे राधे, जय हो। बोलो भागवत भगवानको।
जय हो। खोइ त ताली खोइ, जय हो। बोल गोविन्द भगवानको। आउनुहोस् अब। ओम बोल गोविन्द भगवानको। आउनुहोस् एउटा हाम्रो मेघराज दाजुले यो पञ्चबाजाको लयमा भजन गाइदिनु पर्यो भन्नुभएको छ। हाम्रो यमलाल दाजुलाई नचाउन पाए हुन्थ्यो है सुरुमा, भजनमा, ल।
ल जय हो जय हो। खै हाम्रो मेघनाथ दाजुहरू सबै दाजुभाइ सँगै नाच्ने हो। हरि ल हे हरि गृहस्थले गर्नुपर्छ सदाबहार कर्म। खै हाम्रो अर्जुनजी सबैलाई होइन, हाम्रो पूजाजी, हाम्रो कमला भाउजू सबै। हे गृहस्थले गर्नुपर्छ सदाबहार कर्म, भजन कीर्तन मनन गर्नु नमान्ने रै शर्म। हरे प्रभुजीको मनभित्रै बास, दुनियाँलाई बाहिर कै छ। प्रभुजीको मनभित्रै बास, दुनियाँलाई बाहिर कै छ आशा। एउटा भजनमा ल। हे हरि हरि हे कहिले खुसीमा न कहिले दुखी बनेको, हे कहिले खुसीमा न कहिले दुखी बनेको, यही हो चोला भने। कहिले खुसीमा न कहिले दुखी बनेको, यही हो चोला भने। हे कहिले खुसीमा न यही हो चोला भनेको। हरि बोल। श्री राधे। हे कहिले खुसीमा न कहिले दुखी बनेको, यही हो चोला भने। हे कहिले खुसीमा न कहिले दुखी बने। हरे मोनिटरमा आएन, बल्ल आयो। हे हरे आउनुहोस् एक टुक्का यो भजन गाएर अब हाम्रो आदरणीय गुरु चेतराज गुरुजीको केही प्रस्तुति हामी श्रवण गर्ने। हे कति पुण्य गर्छौँ कति पाप गरिन्छ, राम राम बजे तरिन्छ।
भगवानको ल जय होस्। अहिले फेरि नाच्नुपर्छ।
वक्ता श्रद्धेय नारायण स्वामीजी महाराज, यज्ञ आयोजक परिवारहरू र अथक भक्ति सङ्गीतका साधक सुरज भण्डारीजी लगायत सम्पूर्ण कलाकार मित्रहरू, र मैले विचार गरेको थिएँ, म अहिले राप्तीमा कार्यक्रम चलिरहेको छ मेरो, आज तेस्रो दिन हो, तर मेरो मनले मानेन। ल करिब 1.5 घन्टा लाग्दो रहेछ गाडीमा, म आफै ड्राइभिङ गर्दा आउँदा गर्दा रातिमा नजानुस् गुरु भन्दै हुनुहुन्थ्यो उहाँहरूले, तर मेरो घरको नजिकै मेरो आफन्तमा एउटा कार्यक्रम छ, त्यहाँ सुरुदेखि नै उपस्थित हुन पाएको छैन, तर मलाई उपस्थित नहुँदा पितृहरूले के भन्नेछन् त्यो मलाई डर पनि लाग्यो। अब अन्तिमसम्म बस्न नपाए पनि आज एकैछिन भए पनि दर्शन गर्छु भन्दै आएँ। त यो आउँदै गर्दा मेरो पनि पुण्यको प्रभाव पूर्वजन्मको, जसले गर्दा हाम्रो फेरि अर्का अद्वितीय प्रतिभाहरूलाई पनि आज मञ्चमा मैले उहाँहरूलाई देख्न पाएँ। हाम्रो यमलाल भण्डारीजी, उहाँलाई भर्खर सुरजजीले बताउनु भयो सर्पदाई भनेर, तर मैले सर्पदाई भन्न चाहन्न उहाँलाई। उहाँलाई मैले सर्पकै काम गर्ने भएको हुनाले सर्पलाई बचाउने पनि, सर्पबाट बच्ने पनि, सर्पलाई पनि बचाउने र सर्पबाट पनि बचाउने भएको हुनाले उहाँलाई मैले डाक्टर सर्प भन्न चाहन्छु। डाक्टर सर्प, सर्प डाक्टर दाई। उहाँको जुन एउटा सामाजिक क्षेत्रमा जुन सेवा छ, कैयौँ व्यक्तिहरूको घरमा प्रवेश पसेर कैयौँको ज्यान लिएको सर्पलाई उसलाई मार्न पनि हुँदैन, उसलाई बचाउनु पनि पर्छ र ऊबाट हामी बच्नु पनि पर्छ भन्ने जुन अभियान सायद नेपालमा धेरै मैले सुनेको छैन, उहाँ नै हो जस्तो लाग्छ। एकपटक जोरदारसँग मेरो तर्फबाट भए पनि उहाँलाई यो हामी कणेल परिवारको आयोजनामा भएको कार्यक्रममा स्वागत गरौँ।
जय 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 हो,
जय हो। र सबै सबैलाई नमस्कार। कता जानुभयो? सबै सबैलाई नमस्कार। उहाँको कार्यक्रममा धेरै पटक हेर्ने गर्दछु, सुन्ने गर्दछु। त एउटा युवा जो आध्यात्मिक क्षेत्रतिर पनि लागेको छ र भौतिक क्षेत्रतर्फ पनि उन्मुख छ। बिना आध्यात्मिक भौतिक अधुरो हुन्छ। आध्यात्मिक र भौतिक सँगसँगै गयो भने बल्ल पूर्णता प्राप्त गर्न सक्दछ। त्यसकारण यो उमेरमा उहाँ आध्यात्मिक क्षेत्रमा पनि उत्तिकै हुनुहुन्छ र भौतिक क्षेत्रमा पनि सामाजिक सञ्जालमा दुःख सुखमा हरेकका व्यक्तिहरूको मर्मलाई पनि बुझेर अगाडि बढिरहनु भएको छ। भगवानको कृपा जीवनभरि अझै भइरहोस् हामी दुवै आजका अतिथिहरूलाई र उहाँकी अर्धाङ्गिनीहरूलाई त भन्नै परेन, उहाँहरूको भयो भने यहाँहरूको त त्यसै हुन्छ। र मलाई यमलालजीलाई सोधिहालेँ मैले पहिला आउँदा बित्तिकै, त्यो भित्र जोडिएको अर्को प्रतिभा हाम्रो मैले भाइ भन्छु अर्जुन सापकोटा। हामीले देवघाट हरिहर सन्यास आश्रमको गुरुकुलमा पढेर हामीले सानो सानो हुँदाखेरि उनलाई सङ्गीत यसरी गाउनुपर्छ, यसरी बजाउनुपर्छ भनेर सिकाउँदै गर्दा त्यो बेलाको त्यो सानो अवस्थाको व्यक्ति अहिले धेरै कार्यक्रममा देख्छु मैले स्टेजहरूमा। राधिका दासी माताजीको कार्यक्रममा त अझ बाक्लो देख्छु, जहाँसुकै पुग्नुहुन्छ। आज उहाँ नआउनुको कारण लङ्कुमा तपाईँहरू सबैलाई थाहा छ, एउटा विशाल महायज्ञ चलिरहेको छ, त्यसको साङ्गीतिक संयोजकको भूमिका, साङ्गीतिक क्षेत्रको संयोजकको भूमिका उहाँले निर्वाह गर्दै गर्नुभएको छ। त्यस कारण त्यो कार्यक्रम पनि भव्य र सभ्यताका साथ सफल होस् भन्ने कामनाका साथ उहाँलाई पनि धन्यवाद चाहन्छु। उपस्थित बिना पनि आउनुहुनेछ पक्कै पनि। र म धेरै बोल्न चाहदिनँ, म बोल्न पनि बोल्दा बोल्दै बोल्दा बोल्दै धेरै थाकिसकेको छु। र यहाँ साउन्ड सिस्टममा ध्वनि यन्त्रलाई नियन्त्रण गर्ने मित्रहरू र त्यसै गरी क्यामेरामा मैले देख्दछु उहाँ उमेरले सायद अलि मभन्दा पनि अलि माथि नै हो कि जस्तो लाग्छ, तर होइन हो, तर मभन्दा धेरै कान्छी जस्तो देखिनुहुन्छ। यो पनि एउटा साधना हो। व्यक्तिको अनुहार, व्यक्तिको शरीरलाई युवा अवस्थामा राख्नको लागि एउटा साधना चाहिन्छ, त्यो साधक पनि हो कि जस्तो लाग्छ। अनिता श्रेष्ठ बहिनीज्यूलाई पनि धेरै धेरै, अब मैले त बहिनी नै भन्छु, दिदी हो कि बहिनी हो मेरो त चाहिँ थाहा छैन, जे होस् उहाँलाई पनि म यो भिडियोको कार्यक्रम मार्फत सबैलाई यो कार्यक्रमको प्रचार प्रसार गरिरहनु भएको छ, उहाँलाई पनि म सम्झिन चाहेँ। र यहाँ धेरै यस्ता व्यक्तिहरू हुनुहुन्छ, अब सबै मेरा गाउँवासी हुनुहुन्छ, मेरा ग्रामवासी हुनुहुन्छ, कोही छिमेकी हुनुहुन्छ, कोही के हुनुहुन्छ, समग्रमा यहाँहरू सबैभित्र रहेको परब्रह्म परमात्मालाई कोटि कोटि प्रणाम गर्दै अब म भने दिनभरि 4 घन्टा करिब करिब बोल्नुपर्छ र गाउनु पनि पर्छ र मैले एउटा एक दुईवटा टुक्का भजन गाउनेछु र म गाएर म फुट्ट निस्कने अथवा त्यहाँ गएर एउटा निमन्त्रणा मानेर म निस्कनेछु, आराम गर्नेछु भनेको मेरो मनले मानेन। अब यमलालजीको प्रतिभा र हाम्रो अर्जुन भूषालजीको प्रतिभालाई पनि मैले आज हेर्न चाहेँ, म बस्नेछु र उहाँको यी दुईका प्रतिभाहरूलाई मैले नजिकबाट धेरै पटक हाम्रो यमलालजीको त देखेको छु, अर्जुनजीको प्रत्यक्ष साक्षात्कार हुन पाएको थिएन। आज म साक्षात्कारका साथ यी कार्यक्रमहरूलाई पनि हेर्ने मेरो रहर छ, तर म धेरै टाइम लिँदैन। यो जुनीमा हे कृष्ण जे पार्नु पार, करिब करिब धेरै वर्ष अगाडि मैले यो ट्युनिङलाई ट्युनिङ गरेर म यस्ता भजनहरू गाउने गरेको थिएँ। आज मलाई त्यही सम्झना आयो। यो जुनीमा हे कृष्ण जे पार्नु पार, अर्को जुनी हे कृष्ण जन्म नै नपार।
यो जुनीमा हे कृष्ण जे पार्नु पार, अर्को जुनी हे कृष्ण जन्म नै नपार।
जय हो सबैले ताली।
जुनीमा हे कृष्ण जे पार्ने पार, अर्को जुनी हे कृष्ण जन्म नै नपार।
कता जानु अनन्तजी, यहाँहरू सबैले ताली। कर्ता परिवार। यो जुनीमा हे कृष्ण जे पार्नु पार, अर्को जुनी कृष्ण जन्म नै नपार। यो जुनीमा
हे कृष्ण जे पार्ने पार, अर्को जुनी कृष्ण जन्म नै नपार।
हरि अर्को जुनी कृष्ण जन्म नै नपार,
हे अर्को जुनी कृष्ण
जन्म नै नपार। बोलो श्री कृष्णचन्द्र भगवानको
जय हो।
म भजन गाउला भनेर आए संसारमा, हामी आमाको गर्भबाट। हे भगवान, मलाई अत्यन्त पीडा भयो यो माताको गर्भमा रहँदा, वायु वेगद्वारा तुरुन्त मलाई धरतीमा पठाइदिनुहोस्, म भजन गर्नेछु भनेर आएको यो जीव हो। म भजन गाउला भनेर आए, तर छोप्यो माया जालले क्या धोका म पाएँ। म भजन गाउला भनेर आए, छोप्यो माया जालले क्या धोका म पाएँ। पछाडिबाट ताली आएको छैन। जोडसित। म भजन गाउला भनेर आए, छोप्यो माया जालले क्या धोका म पाएँ। म भजन गाउला भनेर आए, छोप्यो माया जालले क्या धोका म पाएँ। छोप्यो माया जालले क्या धोका म पाएँ।
छोप्यो माया जालले क्या धोका म पाएँ।
बोलो श्री कृष्णचन्द्र भगवानको
जय हो।
अब सुरजजीले जस्तो भजन गाउनुभएको थियो, उहाँभन्दा त धेरै उमेर ढल्किसकेको हुँदा त्यस्तो आवाज त निस्कँदैन होइन, तर पनि कौडी कौडी जोडी महल बनायो, शान्ति छैन मनमा खैया के पायो। कौडी कौडी जोडी महल बनायो, शान्ति छैन मनमा खैया के पायो। हरि शान्ति छैन मनमा खैया के पायो।
रे शान्ति छैन मनमा खै आज के छ। बोल श्री कृष्णचन्द्र भगवानको अब म अन्तिममा एउटा मात्र भजन गाउँछु।
जय हो।
त्यो भजनमा कति नाच्न सक्नुहुन्छ, जति नाच्न सक्नुहुन्छ त्यति धेरै तपाईँहरू बाँच्न सक्नुहुन्छ। यो भजन धेरै पहिला करिब करिब 20-25 वर्ष अगाडि रेकर्ड भएको भजन हो मेरो। भगवान राम जब अयोध्या छोडेर वनवासतिर लाग्नुभयो, सारा अयोध्यावासीहरू यति भाव विहोर भए, यति रोए यति रोए, पछि पछि लागे। जब 14 वर्षपछि भगवान राम फर्केर आउनुभयो, सारा अयोध्याका कुना कुना यसरी हाँस्यो, यसरी नाच्यो, आए रे आए रे राम आए रे। एकपटक तपाईँहरूले सबैले यसलाई छुनुहोला, छोप्नुहोला र बिचको टुक्कामा आफै भन्नुहुन्छ, हे आए रे आए रे। यो जकेटै खोल्नु पर्ला। अब त म पनि युवा जस्तो भइसकेँ हो हेर्दा हेर्दै। आए रे आए रे राम आए रे, आए रे
आए रे राम आए रे,
आए रे आए रे राम आए रे,
आए रे आए रे राम आए
राम आए रे। ताली। आए रे आए रे राम आए रे,
आए रे आए रे राम आए रे,
आए रे आए रे राम आए रे,
आए रे
राम आए रे, राम आए रे,
आए आए।
अरे मेघनाथजी, अरे हरि भाइ, आए रे आए रे राम आए रे, आए रे आए रे
आए रे आए रे राम आए रे, आए रे राम आए रे।
आए रे यताबाट ताली कमाएको छ। केशवजीले बजाउनु भयो। आए रे आए रे राम आए रे,
आए रे आए रे राम आए रे,
आए रे आए रे
राम आए रे।
जाउँ जाउँ साथी हो रामलाई नि,
आए रे राम आए हो।
जोरसित ताली, जोरसित। आए रे आए रे राम आए रे,
आए रे आए रे राम आए रे, आए रे आए रे राम आए रे।
रावण वध गरी प्रभु आइसके रे, हेर रावण वध गरी प्रभु आइसके रे, हे विभीषणलाई राज्याभिषेक दिई आए रे, आए रे आए रे राम आए रे,
आए रे आए रे राम आए रे, आए रे आए रे राम आए रे।
सबले ताली, पछाडिबाट ताली।
आए रे आए रे राम आए रे, आए रे आए रे राम आए रे, आए रे आए रे राम आए रे।
अयोध्याका होइन, त्यति बेला अयोध्या, अहिले गैँडाकोटका कुना कुना हाँसिरहेछन्, हेर गैँडाकोटका कुना कुना हाँसिरहेछन्, हेर कर्तादेखि सबै भक्त नाचिरहेछन्।
आए रे आए रे राम,
हो कि होइन यमराजजी?
आए रे आए रे राम आए रे, आए रे आए रे राम आए रे, आए रे आए रे राम आए रे, आए रे आए रे आए रे आए रे राम आए
रे।
लगायत यहाँको टिमले आज सुरजजीको सङ्गीतले झन्काइरहेछ, हे ननाच्नेलाई पनि नाच्न मन लागिरहेछ। हे आए रे आए रे
रे आए रे राम आए रे, आए रे आए रे
राम आए रे, अरे भाइ राम आए रे, अरे बाउला राम आए रे, राम आए रे।
रे आए रे आए रे आए रे राम आए रे, आए रे आए रे राम आए रे, आए रे आए रे राम आए रे, आए रे आए रे राम आए रे।
बोल सियावर रामचन्द्र भगवानको अब यति भएपछि त अयोध्यामा मात्र होइन, हाम्रो मनमा पनि राम आउनुभयो हो नि।
जय हो।
त समस्त भक्त सज्जनवृन्द, भक्ति सङ्गीतका साधक मित्रहरूले अत्यन्त साथ दिनुभयो। यमलालजी, अर्जुनजी लगायत यहाँहरू कर्ता परिवार सबै सुन्दर नृत्य पनि प्रस्तुत गर्नुभयो। मेरो विचार प्रस्तुत गरेँ, यहाँहरूलाई राख्नु, उहाँहरूले त्यसलाई मानेर स्वीकार गर्नुभयो। म यहाँहरू सबैलाई धेरै धेरै धन्यवादका साथ यस कार्यक्रमबाट म बिदा लिन चाहन्थेँ, तर म बसेर सुन्छु। मेरो कार्यक्रम यति नै। हरिओम तत्सत। किनभने म चल्छ र म जाँदा जाँदा यो मेरो माइक्रोफोन हस्तान्तरण गर्नुभन्दा पूर्व म अनुरोध गर्न चाहन्छु। वास्तवमा।
जसको असल विचार, बाणी र उहाँहरूको कर्मले गर्दा आज चौरासी पूजा गरिने कुरा सामान्य कुरा रहेनछ। यो भाग्य जो कोहीको बसमा रहँदैन, यो जो कोहीले पाउँदैनन्, यो सायद धेरैको चाहना हुँदा हुँदै पनि त्यो अवसर जुट्दैन कतिलाई। तर बुवा आमाको त्यो असल कर्म, उहाँहरूका सबै असल व्यवहारले गर्दा आज हामीले त्यो अवसर पाएका छौँ। पूज्य बुवा आमाप्रति म शिर निहुराएर सम्मान व्यक्त गर्न चाहन्छु। धेरै वर्ष उहाँहरूलाई देख्न पाइयोस्। चौरासी गर्ने एउटा प्रक्रिया पुरा मात्रै भएको हो, तर बुवा आमाको धेरै वर्ष हाम्रो देख्ने चाहना छ। मेघराज दाई लगायतको दाजुभाइको परिवार, मेघराज दाईसँग अझ नजिक छु, आउनुपर्छ भाइ भनेर भनिराख्नु भएको थियो। यो अवसरका लागि दाईप्रति पनि धेरै सम्मान। आदरणीय सम्मानित गुरुदेवले जुन समय लिएर आउनु भएको छ, चेतराज गुरु एउटा प्रमुख व्यक्तित्व पनि हुनुहुन्छ, भजन गाए, प्रख्यात प्रख्यात भाइरल हुने कुरा ठुलो कुरा रहेन, लोकप्रिय हाम्रो आदरणीय चेतराज गुरु यहाँ आउनु भएको छ। एकचोटि उहाँलाई सम्मान गर्न पनि आग्रह गर्छु। र यो व्यासको प्रमुख आदरणीय नारायण आचार्य गुरु लगायत विभिन्न ठाउँमा रहनुहुने सबैप्रति मेरो सम्मान छ। आदरणीय एमलाल दाई, भाउजू, मेरो जीवनसाथी पूजा, हामी यहाँ आएका छौँ र यो भव्य कार्यक्रमलाई सफल बनाउन उपस्थित हुनुहुने हजुरहरू सबै भगवान रूपी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा हजुरहरूकै छोरा म अर्जुन हजुरहरूलाई शिर निहुराएर ढोग्न चाहन्छु। हाम्रो समाज धेरै कुराले पछि पर्यो। आज हामी धेरै कुरामा अघि छौँ जस्तो लाग्छ। मैले बारम्बार भन्ने गरेको छु, कति झिलिमिली छ हेर्नुहोस् त, आहा कति रङ्गीन देखिया छ, कति आहा आहा लागिरहेको छ। प्रत्येकका घरहरू ठुल्ठुला बने, प्रत्येकका घरभित्र धेरै चिजले सजाइएर त्यो घर ठुलो बन्यो, राम्रो बन्यो, घरभित्र रङ्गीन कुराले रङ्गै रङ्गले राम्रो बनाएको छ। तर त्यही घरभित्र बस्ने हजुरको मन साँच्चीकै झिलिमिली छ त? हजुरको मन साँच्चीकै खुसी छ त? एकचोटि सोच्नुहोस् न, एकचोटि मनन गर्नुहोस् न। कति यहाँ आउनु भएको छ नि, कति हाँसेर नाच्नु भएको छ होला, तर त्यो हाँस्दै गर्दा तपाईँहरूको मनभित्रको पीडा बुझ्नु भएको छ? छन् नि त। यो किन भुल्यौँ हामी? धर्म संस्कृतिका कारणले भुल्यौँ। आज हामी गलत व्यवहार, गलत संस्कारमा लाग्यौँ ताकि हाम्रा धर्म संस्कृतिलाई बिर्स्यौँ। त्यस कारणले मात्रै यो समाज जुन यात्रामा जानुपर्ने हो जान सकेका छैन। आज हरेक घरमा हत्या हिंसा मौलाएको छ, गलत गतिविधि मात्रै भएका छन्। समाज टोलमा दैनिक रूपमा घटना घट्यो भन्ने सुनिन्छ। अघि केही बेर अगाडि इमलाल दाई एउटा भर्खरको युवा झुन्डिएको अवस्थामा फेला परेर मुचुल्का उठाउने काममा भर्खरै भ्याएर आउनु भएको थियो। समाज यस्तो दर्दनाक कथामा बेरिएको छ। त्यसकारण यो समाजलाई अन्त्य गर्न हामी पहिला असल बनेर मात्रै सम्भव छ। त्यसकारण यो धार्मिक कार्यक्रमले त्यो सन्देश पक्कै दिने नै छ। कणेल परिवारको यो उत्कृष्ट कर्म हामीले गर्व गर्न सक्छौँ। हेर्नुहोस् त, एउटा व्यक्तिगत परिवारले आयोजना गरेको यो कार्यक्रममा यो भव्य उपस्थिति सायद कमै देख्छौँ। आजकल मलाई एमलाल दाई, अर्जुन सापकोटा दाई लग्ने गर्नुहुन्छ के, मलाई नाच्न पनि आउँदैन, मलाई भजन गाउन पनि आउँदैन, नजाने कुरामा जान्ने भन्ने बानी नै छैन। हेर्नुहोस्, आउँदै आउँदैन, तर उहाँहरूका कारणले अलिअलि घुम्ने भएको छ।
बिस्तारै लाग्छ 1-2 वर्षमा म अलिअलि भजनका टुक्का पनि गाउन सक्छु कि जस्तो भन्ने आँट मलाई एमलाल दाईले दिनुभएको छ। एकचोटि उहाँलाई जोरदार तालले सम्मान गरिदिनुहोस्। एमलाल दाईले गरिरहेको सामाजिक कर्म, आदरणीय गुरुदेवले अघि नै भन्नु हो, यो फरक कर्म हो, कसैले गर्न सक्दैन यो कर्म। भाउजू यहाँ हुनुहुन्छ, कतिखेर आफ्नो श्रीमानलाई गुमाउने हो थाहा छैन, कतिखेर कुन सर्पले टोकेर जिन्दगी जाने हो थाहा छैन, तर पनि निरन्तर रूपमा लागेको छ, एउटा सपना देखेको छ, बौलाएको छ, त्यो सपनामा दृढ सङ्कल्प भएर लागेको छ, तब त 1 बजे करोड सर्प समात्न पुग्छ निन्द्रा छोडेर। यस्ता बौला रूपी सपना देख्ने यस्ता असल व्यक्तिलाई मेरो सम्मान छ। जोगिनुहोस् दाई, जोगिएर कर्म गर्नुहोस्, तब जब आफू रहे मात्रै बल्ल बाँकी गर्न सकिन्छ भनिरहन्छु। अस्ति भर्खर सर्पले टोकेछ, करेन्ट रहन्छ, धन्न अर्को रहेछ भन्दै हुनुहुन्थ्यो। टोकिराख्छ, टोकेको फेरि हाल्नुहुन्न, मलाई टोक्यो भन्नुहुन्न, अरूको उद्धार गर्यो भन्नुहुन्छ, तर धन्न आजसम्म विषालु सर्पले टोकेको छैन। भगवान्को कृपा कुनै सर्पले नटोकोस्। उहाँको सत्कर्मप्रति यो कणेल परिवारको आँगनमा मैले गर्व गर्न पाएँ। यसका लागि दाईहरूलाई धेरै सम्मान। जो कोहीले आँट्दैन, बा आमाकै संस्कार गर्न छोडे, धन सम्पत्ति भइकन पनि छोडे, नहुनेको मन हुँदा हुनेहरूलाई धन्यवाद छ। चाहेर पनि, आर्थिक अभाव हुँदा पनि गर्न चाहेर एक दिनमा 84 सक्नेहरू पनि हुनुहुन्छ, एकछिन गएर बाबाआमाको संस्कार पुरा गर्नेहरू पनि हुनुहुन्छ। उहाँहरू अझ महामानव हो। तर भएकाहरूले भुले, भएकाहरूले छाडे, बाआमालाई आज सडक पेटीमा पुऱ्याए, दिनदिनै बाआमालाई आज घर खोज्दै बुझाएको छु, आज पनि 3-4 जना बुझाएर आएको म। समाज चिप्लो गफ गर्यो, वर्षको एक दिन आफ्नो बाआमाको फोटो सामाजिक सञ्जालमा पोस्टायो, मेरो बुवाको मुख हेर्ने दिन भन्यो, 1 केजी स्याउला र बुवाको मुख हेरेर मुख हेरिन्छ, बाँकी 364 दिन त्यही बाउलाई रुवाएको छ। त्यसैले घमण्डका साथ भन्छु, डाटा दिउँ, डाटा छ, नत्र चिया खान अफिसमा आउनुहोस्, म देखाइदिन्छु सबैको यो समाज। अनि एमलाल दाई र म जब आमा बुझाउन जान्छौँ नि, अनि डाकको छोरोहरू हुनुहुन्छ, त्यो रुवाई कहाँबाट आएको, म दङ पर्छु, मेरी आमा भनेर पहिले आएर अँगालो मार्नुहुन्छ। भगवान् यो समाजको नक्कली यो लीला देख्दा अचम्म छ। जन्म दिने बुवा आमालाई कहिल्यै दुःख नदिनुहोस्, उहाँहरू भगवान् हो, जिउँदो भगवान् हो। जिउँदो भगवान्लाई रुवाउनेहरू तपाईँ के हो, तपाईँ के हो, पहिला आफूलाई प्रश्न गर्नुहोस्। हामीले आफूले गरिरहेको कर्म यही हो। मैले अल्पत्र मान्छे उद्धार गर्दा मलाई गर्व लाग्छ। 33 वर्ष, 27 वर्ष, 60 वर्ष, 60 वर्ष यही गैँडाकोटको एउटा इक्जाम्पल, 60 वर्ष अगाडिदेखि हराएको आफ्नो दिदीको परिवार मेरै नेतृत्वमा मैले फेला पारेर यहाँ पारिवारिक मिलन गराएको छु। त्यतिखेर म जाजरकोट भएका कारणले त्यो माहौललाई म कैद गर्न सकिनँ, सबैसँग सम्प्रेषण गर्न सकिनँ, अलि परपट्टि हो। दिदी हराउनु भएको रहेछ 60 वर्ष अगाडि, उहाँको दिदीलाई जीवित फेला पार्न सकेनौँ, तर उहाँसँग जन्मिएका सन्तानले मामा घर आजसम्म देख्न नपाएका, आफ्नो घर देख्न नपाएकाहरूलाई हामीले मिलन गराएका थियौँ। त्यसकारण तपाईँहरूको परिवारमा पनि कोही वर्षौँ दिनदेखि हराएको छ भने एकचोटि एमलाल दाई मलाई सम्झिन आग्रह गर्छु, पैसा लाग्दैन। यति भने हजुरहरूको यो उपस्थिति भव्य छ। कणेल परिवार यो सम्मानित परिवार हो। विभिन्न दाईहरूले सामाजिक कर्ममा धेरै योगदान गराउनु भएको छ, व्यावसायिक पाटोबाट पनि लाग्नु भएको छ। उहाँहरूका हरेक व्यावसायिक पाटोहरू सफल रहन्, यो कार्यक्रम गर्ने ऊर्जा आइराखोस्। 84 पछि पनि गर्न मिल्छ सप्ताह, त्यो पनि गर्न सक्ने आँट यो परिवारलाई सधैँ मिलोस् र लागौँ। र यतिखेर धेरै आउनु भएको छ, घरमा कोहीलाई राखेर आउनुहोला। चोरीका घटनाहरू घटेका छन्, बढेका छन्, पुरै चापी लाएर छिर्नु भएको छ भने त्यो चोरले चापी त जस्तो पनि फोर्दो रहेछ। त्यसकारण हजुरहरू कतै यहाँ आउँदा आफ्नो घरमा दुःख पनि नपरोस्। यहाँ आउँदा कोही सुन लगाएर झकी झकाउ परेर पनि नआइदिन आग्रह गर्छु। यो ठाउँमा सुन लगाएर आउने ठाउँ होइन, लाउनु भएको छैन भने त्यसलाई ख्याल गर्न आग्रह गरेँ। आफ्ना बहुमूल्य सामग्रीहरू ख्याल गर्नुहोस्। र अन्तिममा घरमा हुने मानसिक बिरामीहरू भगवान हुन् है, मानसिक बिरामीहरूलाई हेला नगरिदिनुहोस् है। म यो बिन्ती गर्छु। भर्खरै आज मैले 6 बजे सिएमसीमा एउटा भर्खरको 19 वर्षको भाइलाई मैले अस्पतालमा एडमिट गरेर आएको छु। उसले मलाई पिट्छ जस्तो गर्यो, हान्नै खोज्यो। म जोगिएँ, हानेको भए राम्रैसँग हान्थेँ, तर उनी भगवान हुनु, म उनसँग रिसाइनँ। चाहेर उसले मलाई हान्न खोजेको होइन, उसँग रोग छ। त्यसकारण तपाईँका घरभित्र कोही मानसिक बिरामी छन् भने उनीहरूलाई सम्मान गरिदिनुहोस्। यो समाज बदल्न हजुरले कुनै समाजको कुनै टोलको नेतृत्व गर्नु पर्दैन, पहिला घरको नेतृत्व गरिदिनुहोस्। घरको असल आमा बनिदिनुहोस्, घरको असल बुवा बनिदिनुहोस्, घरको असल छोरा बनिदिनुहोस्, घरको असल बुहारी बनिदिनुहोस्, एउटा बच्चाको असल आमा बुवा बनिदिनुहोस्, ताकि त्यो घर तपाईँले बदल्नुभयो भने सायद यति धेरै व्यक्तिहरू यो समाजको आउनु भएको छ, पक्कै पनि यो समाज त्यसै बदलिन्छ। त्यसकारण पहिला घरबाट असल कर्मको सुरुवात गैँडाकोटले गरोस्।
गैँडाकोट उत्कृष्ट ठाउँ हो, नवलपुर उत्कृष्ट ठाउँ हो। त्यसकारण यो उत्कृष्ट ठाउँमा दुःख पीडा भन्ने चिज नपरोस्। म धेरै कार्यक्रममा आएको थिएँ, तर धेरै यो कणेल परिवारको कार्यक्रममा आउँदा हो, यो गर्वका साथ यो मञ्चमा भन्छु, मेघराज दाई, तपाईँहरूको परिवारको यो अतुलनीय कर्म सदा समाजले सम्झिनेछ। हजुरहरूले बुवा आमाको एउटा कर्म त पुरा गर्नुभयो, त्यो आफ्नो ठाउँमा छ, तर समाजका लागि धार्मिक म्यासेज प्रवाह गर्नु भएको छ, यो युगौँ युगको पुस्ताले सम्झिनेछ। यसका लागि फेरि पनि धन्यवाद, बधाई छ। र सुरजजी, यो देशकै एउटा चर्चित भन्दिनँ, मलाई चर्चित ओड अलि मन पर्दैन, लोकप्रिय, देशकै लोकप्रिय भजन गायक हुनुहुन्छ। उहाँको टिम आदरणीय सरहरू सबै हुनुहुन्छ, उहाँहरूका कारणले नाच्न पाइएको छ। गुरुदेव 1.5 घन्टा परबाट आफै ड्राइभिङ गरेर आएँ, पितृले सराप्लान त्यहाँ पुग्नुपर्छ भन्नु हो। असल सोच राख्नेहरू दौडिन्छन्, भगवान्ले पुर्याउनुहुन्छ। गुरुदेव प्रकाशका प्रमुख गुरुदेवप्रति पनि सम्मान छ र हजुरहरूप्रति सबैप्रति सम्मान। केही गाह्रो पर्दा सम्झिनुहोला, सकेको हजुरहरूलाई साथ दिने बाचा गर्छौँ। फेरि पनि सबैलाई धन्यवाद, क्यामेरामा यति धेरै कैद गर्ने सबै उहाँहरूप्रति पनि सम्मान। अनि अर्को कुरा, केही दिन अगाडि बुवा आमाको 84 सम्पन्न गरे, यो अहिले चाहिँ लोभ लाग्यो टेन्ट, हेर्नुहोस् त कति राम्रो। यो बनाउने टिमलाई पनि मेरो धन्यवाद छ। यस कारणले यो राम्रो बनेको छ, राम्रो बनोस्, सामाजिक कर्ममा यो परिवार सधैँ जुटोस्। बुवा आमाको दीर्घायुको कामना, सुस्वास्थ्यको कामना सधैँभरि उहाँहरू आफ्ना आफन्तहरू, भान्जा भान्जीहरू, दिदीहरू, अङ्कल आन्टीहरू सबै यो कणेल परिवारसँग जोडिने, छोइने, नाता लाउँदा पनि लाइने जय होस्, सबैको जय होस्, नेपाल अनि नेपालीको जय होस्। नमस्कार।
त्यो दिन रात खटिरहनु भएको छ। व्यक्त गरौँ। जय होस् उहाँको अतै उत्तर उत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायु, जीवनमा दुःख कष्ट कहिले नआओस्, यही कामना गर्न चाहन्छौँ भागवत भगवानदेखि। र अब गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, शरणमा छौँ हामी गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, शरणमा छौँ हामी गुरु अन्तर्यामी, शरणमा छौँ हामी गुरु अन्तर्यामी। कोही त ताली सेलायो भन्छ है भजनले, जय हो सबैले। अरे गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, शरणमा छौँ हामी गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, शरणमा छौँ हामी गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, शरणमा छौँ हामी गुरु अन्तर्यामी। हरि बोल। अरे गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, शरणमा छौँ हामी गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, शरणमा छौँ हामी गुरु अन्तर्यामी, अरे शरणमा छौँ हामी गुरु अन्तर्यामी। बोल सद्गुरुदेव भगवानको धेरै धेरै धन्यवाद।
जय हो।
आदरणीय परम वन्दनीय हाम्रो गुरुदेव चेतराज गुरुलाई विशेष धन्यवाद। भजनमा पनि रमिदिनु भयो, अत्यन्तै उहाँको नृत्य सुन्दर, अत्यन्तै दिव्य, मलाई त एकदमै राम्रो लाग्छ। हरि भजने चोला, हरि भजने चोला, ल कौवा पनि गराए। हरि भजने चोला, हरि भजने चोला, माया जालमा नभुल हरि भजने चोला, हरि भजने चोला, हरि भजने चोला, माया जालमा भजने चोला हरि भजने चोला, माया जालमा नभुल हरि भजने चोला, हरि भजने चोला हरि भजने चोला, माया जालमा नभुल हरि भजने चोला, अरे माया जालमा नभुल हरि भजने चोला, अरे माया जालमा नभुल हरि भजने चोला। बोल हरि हर भगवानको
जय जय हो।
ल अबको केही भजन हाम्रो आदरणीय दाई दाजु यमलाल दाजुबाट राखिदिन अनुरोध गर्न चाहन्छु।
यति भन्दै गर्दाखेरि साउन्ड सिस्टममा बस्ने अत्यन्तै प्यारो मान्छेलाई उता जत्तिकै यता पनि बनाइदिनको लागि आग्रह गर्न चाहन्छु। मेरो भगवान सम्बोधन यथोचित राख्दै व्यासमा बस्नुभएका गुरुप्रति नमन टक्राउँदै यो साङ्गीतिक टोलीलाई साष्टाङ्ग दण्डवत गर्दै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सम्झिँदै मेरो प्रिय मित्र अर्जुन भूषाल, उहाँको परिवार र मेरो बुढी, आफ्नो बुढीलाई चाहिँ सम्झिनै पर्छ किन उनको बिना अगाडि बढ्न सक्दै सकिन्न। त्यही भएर यहाँ जो जति आउनुभएको छ मैले धेरै केही भन्दिनँ। गैँडाकोट भनेको सबैभन्दा धेरै सर्प लाग्ने ठाउँ हो। कहिलेकाहीँ त जग्गा व्यापारीले फोन गरेर भन्नुहुन्छ, ए एमलाल गैँडाकोटमा सर्प पाइन्छ भनेर नभन्दैन, घडेरी बिगेन भनेर। लौ न मेरो प्रभु उहाँ यहाँ हुनुहुन्छ भने म फेरि भन्न चाहन्छु, जहाँ सर्प देखिए पनि मलाई बोलाउनु होला, पैसा दिन पर्दैन, म आएर त्यो सर्पलाई त्यसको वासस्थानसम्म छोडिदिनेछु। हो कि होइन? कस्तो भोक लाग्यो तर हो भन्नुहुन्छ त नि, हो भन्नु न। एकचोटि पाप नगरेकोले हात माथि गर्नुहोस् त। हेर पापबाट डराउनु भएको। बोलो श्याम सुन्दर भगवानको।
जय।
यति जयले पाप काटिँदै काटिन्न। एकचोटि ठुलो स्वरमा भन्ने, नारायणी नजिकै छ, आदि पाप सर्लक्कै जान्छ। बोले कृष्ण कन्हैयालालको, यसरी भन्नुपर्छ का। अनि यो कण्डेल परिवार जसले आज हामीलाई निमन्त्रणा गरेर आफ्नो आँगनीमा हाम्रो पाइला राख्न दिनुभयो, उहाँप्रति कोटी कोटी नमन, उहाँको बाबालाई पनि नमन टक्राउँदै यस्ता राम लक्ष्मण भरत जस्ता छोरा जन्माउने बाबा आमालाई पनि उच्च सम्मानको साथ कोटी कोटी नमन छ। अनि देशैभरि भजन गाउँदै भक्ति सङ्गीतहरू छर्दै हिँड्ने झम्म दारी पालेका ज्यान हेर्दाखेरि जनसेनाको जस्तो छ। फेरि सुरजजीलाई पनि हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। योभन्दा पहिला मैले लङ्कुमा एकचोटि बोलाएको थिएँ, त्यसपछि चितवन उहाँबाट पछि लाग्यो। जहाँ कार्यक्रम गर्दा पनि सुरजजीलाई बोलाउनु पर्छ भन्नुहुन्छ, फुर्सदै छैन, एउटा ज्यान कति ठाउँ जाने। फेरि हामीले यति ठुला गफ गरेर जति गरे पनि यदि यो मञ्चमा हामी बस्दै गर्दा तपाईँहरू तल नभएर सुनिदिएको नभए हामीले गाएको भजन कसैले सुन्ने थिएन, न त कुर्सीले ताली बजाउँथ्यो न कुर्सीले जय जयकार गर्थ्यो। त्यही भएर हामीभन्दा ठुलो भगवान तपाईँहरू हो। अघि नै अर्जुनजीले भनिसक्नुभयो, तपाईँलाई दुःख कष्ट पर्दा सम्झिनु होला। अब म केही भन्दिनँ, आउनुहोस्। सायकालीन अवस्थामा कति बोल्यो भनेर फेरि मलाई फेरि झट्टाहरू आउन बेर लाग्दैन। सङ्गीत प्रेमी जति पनि मित्रहरू हुनुहुन्छ सबैको नाम आउँदैन, तबला वादक, अक्टोप्याड, बाँसुरी, मादल जति हुनुहुन्छ सबैप्रति उच्च सम्मान छ। आउनुहोस्, फेरि अब भजनतिर जाउँ। हरे राम हरे। कोइलो कपाल कालो हुन्छ, कालो कपाल सेतै। मेरो भगवान जन्मिँदाखेरि कोइलो कपाल हुन्छ, युवा अवस्थामा गएर कालो हुन्छ भने वृद्ध अवस्थामा गएर फुलेर सेतै हुन्छ। कोइलो कपाल कालो हुन्छ, कालो कपाल सेतै। जति घमण्ड गरे पनि सबको बाटो त्यतै श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको।
सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको।
सेवा गर्नु बाबा
आमाको, कीर्तन गर्नु श्री रामको।
कीर्तन गर्नु श्री रामको। लौ न मेरो भगवान, यो तबला अलि सुस्त बजाइदिनु होला, उमेर अलि बढेका आमाहरू हुनुहुन्छ, दमको रोग पनि पर्दछ। हरे देख्नै छोड्छन् यी आँखाले, सुन्नै छोड्छन् कान, देख्नै छोड्छन् यी आँखाले, सुन्नै छोड्छन् कान, दाँतले पनि बाटो छोड्छन् चबाएर खान। श्री रामको सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। खपेटामा सुनपाटाको डोरी, कावै बसिन् श्रीमती सिरै बसिन् छोरी, गोकुलको दही डेरा। गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा। कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको। हरे जय राम। कोहीको मृत्यु हिँड्दा हिँड्दै, कोहीको भित्र घर, कोहीको मृत्यु हिँड्दा हिँड्दै, कोहीको भित्र घर, सबैजना पर्नु पर्छ ईश्वरकै भर। श्री रामको सेवा गर्नु श्री रामको।
सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको।
भो देउघाटैमा, जाम्भो देउघाटैमा, धर्मले साथैमा, जाम्भो देउघाटैमा, जाम्भो देउघाटैमा, जाम्भो देउघाटैमा, धर्मले साथैमा, जाम्भो देउघाटैमा।
हरि बोल।
हरि हरि।
जाम्भो देउघाटैमा।
रे राम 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 भन्नु होला, मरिजाने दुई दिने यो चोला। राम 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 भन्नु होला, मरिजाने दुई दिने यो चोला। राम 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 भन्नु होला, मरिजाने दुई दिने यो चोला। राम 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 भन्नु होला, मरिजाने दुई दिने यो चोला। राम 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 भन्नु होला, मरिजाने दुई दिने यो चोला। राम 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 भन्नु होला, मरिजाने दुई दिने यो चोला। मरिजाने दुई दिने यो चोला। मरिजाने दुई दिने यो चोला। भोलि कृष्ण कति चाँडै घर जान मन लाग्यो होला आज। जय होस्। अब सुरजजी
ल। हे मरेर जाने मनुष्य चोला, थाहा छैन आज भोलि के होला हरि हरि। मरेर जाने मनुष्य चोला, थाहा छैन आज भोलि के होला हरि हरि। हरि हरि जपाउन भक्त सधैँभरि, हरि हरि जपाउन भक्त सधैँभरि। जय हो हरि बोल। हे हाम्रो यमला दाजुलाई नचाउने होइन, ल ल ल दाजुलाई नचाउनु भएको छ है। हे बोल गोविन्द भगवानको। हे यो संसार छोडेर जाने, हे भगवान यो संसार हे छोडेर जाने। यता बिचतिर है हामीले पनि देख्नु पर्यो, अलि उता कुनातिर साइडमा भयो, यता बिचतिर आउनु होला। हे यो संसार छोडेर जाने, पाप र पुण्य साथैमा लाने हरि हरि। हे यो संसार छोडेर जाने, पाप र पुण्य साथैमा लाने हरि हरि। हो हरि हरि जपाउन भक्त सधैँभरि, हरि हरि जपाउन भक्त सधैँभरि। हो हरि बोल। हे बाचुन्जेल भन्छौ तेरो र मेरो, मरेर जाँदा संसार धेरो हरि हरि। ए बाचुन्जेल भन्छौ तेरो र मेरो, मरेर जाँदा संसार धेरो हरि हरि।
हरि हरि जपाउन भक्त सधैँभरि, ए हरि हरि जपाउन भक्त सधैँभरि। हे धर्म र कर्म आजै नै गरौँ, धर्म र कर्म आज नै गरौँ, भोलिको भर पर्दैन परौँ हरि हरि। धर्म र कर्म आजै नै गरौँ, भोलिको भर पर्दैन परौँ हरि हरि। ओ हरि हरि जपाउन भक्त सधैँभरि, हरि हरि जपाउन भक्त सधैँभरि, ए हरि हरि जपाउन भक्त सधैँभरि, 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 हरि हरि जपाउन भक्त सधैँभरि। बोल हरिहर भगवानको। हे ल बोल कृष्ण कन्हैयालालको। ल आउनुहोस्, अब एक दुईटा भजनमा नृत्य गर्नेछौँ। त्यस तत्पश्चात आजको लागि विसर्जन गर्ने समय बेला भएको छ। बोल भागवत भगवानको जय हो। हे कृष्ण काले मन पर्न थाले थाले, वंशी धुनमा नाचौँ न मजाले। कृष्ण काले मन पर्न थाले थाले, वंशी धुनमा नाचौँ न मजाले। कृष्ण काले मन पर्न थाले थाले, वंशी धुनमा नाचौँ न मजाले। कृष्ण काले मन पर्न थाले थाले, वंशी धुनमा नाचौँ न मजाले। ओ वंशी धुनमा नाचौँ न मजाले। हे कृष्ण तिमी दयाका खाने खाने, हामीलाई गोकुल लाने किन कृष्ण तिमी दया के खाने खाने, हामीलाई गोकुल लाने किन कृष्ण तिमी दयाका खाने खाने, हामीलाई गोकुल लाने किन लाने, ओ हामीलाई गोकुल लाने किन लाने हो।
कृष्ण तिमी साह्रै नै जाली छौ, जाली छौ, धेरै नजर लगाउन थालेछौ। कृष्ण तिमी साह्रै नै जाली छौ, जाली छौ, धेरै नजर लगाउन थालेछौ। कृष्ण तिमी साह्रै नै जाली छौ, जाली छौ, धेरै नजर लगाउन थाले, धेरै नजर लगाउन थालेछौ। हे कृष्ण तिम्रो हे हे कृष्णजीका धेनी यसो हेर्दा वृन्दावन छोपिने वृन्दावन। हे वृन्दावनैमा आऊ बस कृष्णजी हाम्रो मनैमा। हे वृन्दावनैमा आऊ बस कृष्णजी हाम्रो मनैमा। भोलि पनि आउनु है सबै, यसै गरी भजनमै नाचौँ। भोलि पनि आउनु है सबै, यसै गरी भजनमै नाचौँ। भोलि पनि आउनु है सबै, यसै गरी भजनमै नाचौँला। हो।
गोविन्द हरि मुरारे, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेव वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मे प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यिनै भजन, यिनै नाम सङ्कीर्तनसँगै आजको यो बसाइ यहीँ विश्राम।